दर्शकबिन, अन्तरजातीय विवाह गरेकै कारणले आफ्नो गाउँठाउँ छोड्नु पर्यो। एनजीला विश्वकर्मा यति बेला मसँग हुनुहुन्छ। साँच्चीकै यो दयनीय अवस्था देखेपछि मैले एउटा भिडियो कैद गरेर मेरो पूर्णमान विश्वकर्माको एउटा पेजमा रिलमा मैले राखेको थिएँ र त्यो भिडियो हेरिसकेपछि धेरैजनाले सहयोगको अपेक्षा र आशा राखिदिनु भयो र त्यही अनुरूपमा आज बहिनीसँग जोडिएर कुराकानी गर्नेछु।
आफूले लुछ्ने कुट्ने कहिले दाउरा ल्याउने गर्छ। अनि नन्द अमाजुले सबै गाउँभरि भन्दै हिँड्छन्, मेरो आमालाई लुछेर हिँड्यो यसले भनेर भन्छन्, मलाई दोष लगाउँछन् अहिले।
हाम्रो समाज अझै पनि फर्किएको छैन दर्शकबिन, साँच्चीकै त्यही स्थानमा छौँ हामी। जति पढे लेखेर ठुलो मान्छे भए पनि अझै हामीले चाहिँ जात र सानो ठुलो भनेर हिँडिरहेका छौँ अनि हामी कसरी अगाडि बढ्छौँ? साँच्चीकै यो दुःख हेर्दा निकै नै दयनीय छ, किन भन्दाखेरि एउटा सानो जातले ठुलो जातसँग बिहे गर्न नमिल्ने, ठुलो जातले सानोसँग बिहे गर्न नमिल्ने यो समाज आज कतातिर जाँदैछ? यो समाजको लागि म प्रार्थना पनि गर्न चाहन्छु। बहिनीसँग आज म थोरै लिएर यहाँसम्म आएको छु र बहिनीले केही सहयोग पनि दिनेछु र बहिनीसँग केही दुःख सुखका कुराहरू पनि गर्नेछु। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सबैले सेयर गरेर उहाँलाई सहयोग गर्न अपेक्षा पनि गर्दछौँ। एनजीला बहिनी, जस्तो तपाईँ योभन्दा अगाडि भिडियो हामीले खिचिरहेका थियौँ तर पनि भिडियो पूर्ण अपलोड भएको थिएन, थोरै रिल्सहरू टिकटकमा तपाईँ आउनुभयो यता। ठ्याक्कै तपाईँलाई धेरै समस्या थियो, तपाईँहरूको कोठामा भाडा तिर्नु भएको थिएन, 20-22 हजार अझै दिनु रहेछ, काम खोजिराख्नु भएको रहेछ। आज पनि संयोगवश श्रीमान काम खोज्न हिँड्नु भएको छ भन्नुभयो।
हजुर,
के छ अब अहिले त्यहाँको अवस्था? अब सहयोगहरू पनि थोरै बहुत सहयोग एकजना दाइले 2-3 हजार पठाउनु भएको छ, त्यो सहयोग पनि दिन्छौँ र मैले पनि 2-3 हजार त्यसमा थपेर दिने भन्ने कुरा भइरहेको छ। र तपाईँको बच्चालाई अहिले त्यो भिडियोमा हेरिसकेपछि एकजना सृजना खत्री बहिनीले आफूले चाहिँ भनौँ त्यो कपडाहरू राख्नु भएको छ, पठाइदिनु भएको छ तपाईँलाई धेरै कपडाहरू। अब अन्तरजातीय विवाहकै कारणले भनौँ न एउटा बागलुङ घर है, माइती चाहिँ गुल्मी,
माइती चाहिँ बागलुङ घर।
माइती घर चाहिँ गुल्मी, ओके। अब पछिल्लो समयमा तपाईँ अहिले यता तपाईँको लागि धेरै दया माया गरिराख्नु भएको छ, सानो रहेछ, सानो हुनुहुँदो रहेछ, बहिनीको सानो बच्चा रहेछ भन्नुभएको छ। अब तपाईँले के भन्नुहुन्छ? धेरै दर्शकले तपाईँलाई हेर्नुहुन्छ, सहयोग पनि अझै केही मात्रामा आउला, सहयोग गर्नु होला, तपाईँको समस्या छ, सानो उमेरमा बिहे गर्नुभयो, के भन्नुहुन्छ?
सबैजनाले साथ सपोर्ट दिनुहोला, सबैजनाले सहयोग गरिदिनु होला। मेरो माइतमा पनि हामीले नै सहयोग गर्ने जस्तो आवश्यकता छ।
भनेको माइतीमा पनि त्यति खासै राम्रो छैन भनेको माइतीले तपाईँहरूलाई सपोर्ट गर्न सक्ने अवस्था छैन, उल्टै तपाईँहरूले गर्नुपर्ने छ है।
हजुर हजुर
तपाईँको जस्तो विवाहको कुराहरू आइरहेको छ यति बेला, हुन त तपाईँहरूको लभ म्यारिज नै हो, सायद मन पराएरै गर्नुभएको होला, दुई एकअर्काले कस्तो मन पराएर नै गर्नुभएको त होला।
हजुर, मन पराउने हो।
ए श्रीमानसँग तपाईँहरूको कनेक्सन त्यो एकअर्काको मन पराएरै हो, खासै जबरजस्ती हो कि आफैले चाहिँ एकअर्काले चाहिँ माया गरेरै बिहे गर्नुभएको हो?
एकअर्काले मायालाई बिहे गरेको। हजुर,
त्यसैको अब यत्रो वर्ष भयो, 3-4 वर्ष, कम्तीमा 4 वर्ष जति समथिङ बिहे गरेको भइसकेको रहेछ। श्रीमानबाट पाउने धोकाहरू पीडाहरू कहिले पाउनु भएको छ कि छैन? जस्तो परिवारबाट त पाउनुभयो भन्नुभयो, जो घर जानेले सपोर्ट गरेन नि त तपाईँलाई, तपाईँ सानो जातको हुनुभयो विश्वकर्मा, उहाँ चाहिँ कमाल हुनुभयो है, अलि ठुलो जातमा हुनुभयो। हुन त नेपालमा यो चाहिँ धेरै कुराहरू छ, यो विषयमा अलिकति तपाईँले खुलेर भनिदिनुहोस् न है। श्रीमानबाट सपोर्ट छ?
साथ सपोर्ट दिनुभएको भनौँ, साथ सपोर्ट दिनुभएको, त्यही हो।
बुवा आमा जस्तो कि श्रीमानको परिवारबाट त्यस्तो खालको के छ प्रतिक्रिया? जस्तो तपाईँहरू घरमा नबस्नुको कारण, अब यो अवस्थामा त तपाईँहरूले केही नभयो भने तपाईँको परिवार माइतीमा पो अशक्त हुनुहुन्छ, माइती पो त्यति हुने खाने नभए पनि आफ्नो छोरी त प्यारो हो नि त, परिवारमा घरपट्टिले साथ सपोर्ट किन नदिएको?
अब जति काम गरेर पनि नदेख्ने, अब बाहिर श्रीमान कतै बाहिर जानुभयो भने श्रीमानको अगाडि चाहिँ ठिक्क पार्ने, बाहिर गए पर झगडा गर्न थाल्ने, लुच्ने कुट्ने त्यस्तो गर्छ। अनि
भनेको उल्टै तपाईँलाई आरोप चाहिँ लगाउनुहुन्छ, भनेको घरमा त्यति खासै ठिकठाक छैन, मिल्नुहुन्न।
हजुर खासै मिल्दैन। घरमा जाने बित्तिकै झगडा परिहाल्छ, सँगै बस्ने त्यस्तो सँगै, त्यही भएर सँगै राख्नुहुन्न।
अहिले जस्तो काठमाडौँ आउनुभयो, काठमाडौँ खासै तपाईँहरू घरबाट त्यो गाउँ छोडेर यहाँ आउनुभयो नि, अब यहाँ चाहिँ भने जस्तो सपना छैन नि बहिनी, अहिले समस्यामा भएर फोन गर्नुभयो हामीलाई, दाइ मेरो अवस्था नाजुक छ, हामी चाहिँ यस्तो यस्तो समस्यामा पनि छौँ, कतैबाट परिवारबाट सपोर्ट पनि छैन, उल्टै बुवा मम्मी पनि बिरामी हुनुहुन्छ, माइतीमा जाउँ पनि छैन, अब घरमा यहाँ चाहिँ यसरी न काठमाडौँमा पहिलोचोटि आउँदा दुःख पाइयो धेरै भन्नुभएको थियो, के दुःख पाउनुभयो?
धेरै के दुःख पाउने हो, अब न रुममा केही सामान छ न केही सामान छ, त्यही पनि त्यो घरबेटीले सबै सामान किनिदिया, आफ्नै पैसाले किनिदिया, नकिनिदिनु हामीसँग पैसा छैन, कसरी तिर्ने हो त्यत्रो ऋण, गाउँमा पनि उस्तै छ, हामीले जे छ त्यही खान्छौँ, जे छ त्यसैले त्यही गर्छौँ भनेको जबरजस्ती सामान ल्याइदिनु भयो। अनि हाम्रो साथमा त अहिले केही लुगाफाटा बाहेक अरू केही पनि छैन, सबै घरबेटीको रुमको सामान सबैहरू।
ए भनेको पहिला पटक आउँदा त्यहाँ बसेको ठाउँमा घरबेटीहरूले पनि साथ सपोर्ट दिनुभएको थियो, सामानहरू किनिदिनु भयो, लुगाफाटाहरू दिनुभयो। अहिले चाहिँ यता घरबेटीको भाडा पनि तिर्न बाँकी होला सायद।
हजुर, सबै गरेर 20-22 हजार तिर्न, पसलमा 15-16 हजार होला तिर्न। अनि यही बेलामा काम पनि पाउँदैन, त्यही पनि आज एकजना दाइले ज्यामी काम गर्न आऊ भाइ पाइए आज एक दिनलाई भन्नुभएको थियो, जानुभएको आज।
भनेको एक दिनलाई मात्रै पाउनु भएको काम आज कति पैसा दिनु?
900 रुपियाँ ल्याउनुहुन्छ।
खाना खाएर कि नखाएर?
नखाएर सुक्खा।
ए भनेको आजको दिन काम पाइएको छ, आउनुहोस् काम गर्नुहोस् भन्नुभयो, त्यसरी जानुभएको छ।
हजुर,
अब जस्तो कि अब घरमा अब यति धेरै दुःख पाइएको छ, अहिले काठमाडौँमा धेरै दुःख पाउनु भएको छ नि त, सानो बाल बच्चा छ, उसलाई चाहिँ कपडा लत्ता किन्दा पनि गाह्रो छ, पैसो छैन, उल्टै बसेको भाडा तिर्न छ। जस्तो फर्किने विचार छ कि नै, अब आफ्नो गाउँतिरै फर्किहाल्छु दुःख गर्छु भन्ने छ कि नै, अब यतातिरबाट काम पनि पायो भने गर्ने र आफूले पनि सानो बच्चा छ नि त, अहिले त तपाईँले काम गर्न सक्नुहुन्न नि त, तपाईँले त अब बच्चालाई नै स्याहार सुसार गर्नु पर्यो। अब जस्तो यस्तो धेरै दुःख पाइयो भने के छ प्लान? अब
अब गाउँमा त नजाने, बरु जति दुःख पाइन्छ यहीँ बसेर गर्ने त्यस्तो आँट छ। हजुर, बरु बच्चा ठुलो भएपछि म पनि हिँड्छु काम गर्न, त्यस्तो आँट छ।
भनेको गाउँमा चाहिँ भने जस्तो छैन र धेरै दुःख पाउनुभयो र भनाइ चाहिँ धेरै सुनियो, सकिन्न भन्ने छैन।
तेरो बुढीले तेरो यस्तो, तेरो बुढी यस्तो जात उस्तो जात भनेर भन्छ गाउँमा, कहीँ हिँड्न पनि हुँदैन, त्यही भनिहाल्छ।
यो भनेको त्यो ठाउँमा गयो भने हेप्ने चाहिँ धेरै भइरहेछ, भनेपछि जातिकै कारणले गर्दामा धेरै कुराहरू यस्तो उस्तो भनिरहेछ। श्रीमानबाट त पुरा सपोर्ट पाउनु भएको छ नि अहिले, जस्तो सानो जात भनेर नै बिहे गर्नुभयो होला नि त पहिला त।
श्रीमानबाट त राम्रो सपोर्ट दिनुभएको। त्यही बच्चा पाउने बेला, सुत्केरी भएका बेलामा बाबुलाई हेर्न एकचोटि पनि कोही पनि आएनन्, हेर्न पनि आएनन्, साथ सपोर्ट पनि दिएनन्। सुत्केरी भएदेखि तेल पनि लाउन पाएको छैन मैले, न मिठो खान पाएको छ, त्यस्तो अवस्था।